आजको यो सानो भिडियो ट्युटोरियलमा मैले तपाईहरुलाई बताउँछु आइएमई पे वालेटमा पैसा कसरी हाल्ने, आइएमई पे वालेटमा पैसा लोड कसरी गर्ने। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, अहिले मेरो आइएमई पे वालेटमा 00 ब्यालेन्स रहेको छ। यसमा म पैसा हालेर तपाईहरुलाई देखाउँछु, पैसा लोड गरेर देखाउँछु। यदि तपाईहरुले पनि साथीहरु आफ्नो आइएमई पे वालेटमा पैसा लोड गर्न चाहनुहुन्छ, पैसा हाल्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईहरुले के गर्नुहोला, कुनै पनि ब्याङ्कको साथीहरु यहाँनिर मोबाइल ब्याङ्किङ एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड राखेर आफ्नो मोबाइल ब्याङ्किङमा लगइन हुनुहोला। मोबाइल ब्याङ्किङमा लगइन भइसकेपछि यस्तो इन्टरफेस आउँछ। अब साथीहरु आइएमई पे वालेटमा पैसा राख्नको लागि लोड वालेटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर रहेको छ लोड आइएमई पे, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एमाउन्ट राख्न भनेको छ, आइएमई पे आइडी अनि रिमार्क्स राख्न भनेको छ। तपाईले आफ्नो आइएमई पे वालेटमा कति रुपियाँ राख्न चाहनुहुन्छ, हाल्न चाहनुहुन्छ यहाँनिर तपाईहरुले लेख्नुहोला। जति कि यहाँनिर मैले 100 रुपियाँ राख्छु। राखिसकेपछि अब तपाईले आफ्नो आइएमई पे आइडी राख्नुहोला। आइएमई पे एकाउन्ट बनाउने बेला जुन नम्बर दिनुभएको छ त्यो नम्बर तपाईको आइएमई पे आइडी हो। यहाँनिर मैले आफ्नो आइएमई पे आइडी राख्छु। राखिसकेपछि तलपट्टि यहाँनिर तपाईहरुले रिमार्क्समा के लेख्न चाहनुहुन्छ यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले पे लेखेँ। लेखिसकेपछि तलपट्टि प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि प्रोसिडमा क्लिक गर्नुहोला। अब तपाईले साथीहरु यहाँनिर 4 अङ्कको साथीहरु यहाँनिर तपाईहरुले ट्रान्जेक्सन पिन राख्नुहोला। यहाँनिर मैले ट्रान्जेक्सन पिन राख्छु। पिन राख्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुली भइसकेको छ। यहाँनिर मैले तपाईहरुलाई देखाइदिरहेको छु। यहाँनिर मैले आफ्नो आइएमई पे यहाँनिर ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो आइएमई पे वालेटमा 100 रुपियाँ ब्यालेन्स रहेको छ।